यहाँहरूको माझमा हामी एकजनालाई विशेष सम्मानसहित अघिलाई हामी सम्मान गर्दैछौँ। र यति भन्दै यहाँ हाम्रो कार्यक्रममा शोभा बढाइदिनु हुन आउनुहुने सम्पूर्ण अतिथि, प्रमुख अतिथि र सम्पूर्ण सञ्चार माध्यममा आबद्ध मित्रहरू लगायतलाई यस कार्यक्रममा स्वागत छ भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक आग्रह गर्न चाहन्छु गोविन्द घरतीज्यूलाई। प्रथम शहीद लखन थापा मगर र त्यसै गरी स्वर्गीय देव पाठा मगर अभिभावक पनि हुनुहुन्छ मेरो दाई, सम्मानित दाई। सो जोरदार ताली उहाँको लागि। हामीले दिन त केही सक्दैनौँ, तर पनि यहाँले जुन योगदान दिनुभएको छ सिङ्गो आदिवासी जनजातिको लागि, सँगसँगै सिङ्गो नेपालीको लागि, यसको लागि हामीले दिन त केही पनि सक्दैनौँ, एउटा कदर पत्र मात्रै हो। यहाँले यहाँ लोकनेश ढेगाज्यू, यहाँहरूको जोरदार ताली रहनेछ। दोसल्ला कदर पत्र र अभिले सम्मान गरिदिनको लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अध्यक्ष लगायत सम्पूर्णलाई म हार्दिक आग्रह गर्न चाहन्छु। दाईको निरन्तर रूपमा यो पत्रकारितामा निरन्तर लागि सम्मान ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र आगामी दिनमा पनि यहाँले अत्यन्तै राम्रो कार्य गर्नुहुनेछ सिङ्गो आदिवासी जनजातिको लागि र सिङ्गो नेपालीको लागि यहाँले राम्रो पत्रकारिता गर्नुहुनेछ भन्ने पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। फोनिज रूपन्देहीले एउटा नयाँ सुरु र निरन्तर रूपमा म बुटवल झर्दा नै उहाँलाई यस्तै देखेको थिएँ, निरन्तर रूपमा पैदल हिँड्नुहुन्छ अनि सँगसँगै पत्रकारिता गर्नुहुन्छ। सायद उहाँसँगका साथीहरू आज मन्त्री भइसकेका छन्, तर पनि उहाँ एउटा पत्रकारिता पेसालाई अँगाल्दै अगाडि बढ्नुभएको पढ्न पाउँछौँ। र यो कदर पत्रले सम्मान, दोसल्ला उडाएर सम्मान सँगसँगै नगद रु 11,111ले सम्मान गरिदिनुको लागि आजका प्रमुख अतिथि बुवाको लागि सुस्वास्थ्य दीर्घायु सँगसँगै उहाँको उत्तरोत्तर भविष्यको कामना व्यक्त गर्न चाहन्छु। उहाँको जीवन सदैव सुख शान्ति रहोस्, हाम्रो यही कामना छ। सायद हामीले दिन त केही सकेनौँ होला, तर पनि यो कदर पत्र यहाँको भित्तामा टाँसिँदाखेरि फनी।
मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू र आजको यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति विभिन्न सङ्घ संस्थादेखि पाल्नुभएका सम्पूर्ण मित्रगणज्यूहरू र सम्पूर्ण आदिवासी जनजाति पत्रकार महासङ्घका सदस्यज्यूहरूलाई म नेपाल मगर सङ्घ बुटवल उपमहानगर समितिको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई सम्पूर्णलाई म हार्दिक न्यानो अभिवादन तथा झोर्लङ भन्न चाहन्छु। र आदरणीय उपस्थित महानुभावहरू, हरेक वर्ष आजको दिन।
खुसी लाग्यो, जहाँ एउटा आफूले गरिरहेको कामको मरेपछि पनि एउटा सम्मानित हुनेहरू जुन अन्य जातिहरूभन्दा हामी पछाडि पारिएका पनि छौँ र विभिन्न किसिमबाट हामीले गर्नुपर्ने कामहरू पनि गर्ने अवस्थामा पनि जुन अहिले अगाडि हाम्रो पूर्ववक्ता दाजीले भनिसक्नुभयो।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथि पाहुनाज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकारिताहरूमा मेरो तर्फदेखि र सङ्घीय महासभा सदस्य।
दिवसको अवसरमा जनजाति पत्रकार महासंघ सँगसँगै रूपन्देही जिल्लालाई पनि यो परिवारलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँ सम्मानित हुनुहुने सम्पूर्णलाई म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। विशेष गरी यो ब्यानरमा संवैधानिक व्यवस्था र मिडियामा समावेशी अवस्था विषयक अन्तरसंवाद तथा सम्मान कार्यक्रम पनि राख्नु भएको छ। मलाई यो समावेशी भन्ने शब्द आफैमा एउटा सुन्दर र गहन भाव बोकेको, अर्थ बोकेको शब्द हो भन्ने लाग्छ। हामी लोकतान्त्रिक गणतन्त्र, संविधान, समावेशी संविधान र सङ्घीयताको कार्यान्वयन चरणमा छौँ र यो बेलामा भनौँ न यो अवस्थामा समावेशीताको ठुलो महत्त्व हुन्छ, ठुलो भूमिका।
नेपाल आदिवासी जनजाति पत्रकार आदिवासी जनजाति जुन महासङ्घले उहाँको अभियानमा, उहाँको बाटोमा जानु पर्छ भन्ने मलाई मूल्य मलाई लाग्छ। तब त उहाँको श्रद्धाञ्जली अर्पण भएको मैले उहाँलाई बल स्मरण गर्न चाहन्छु। र आदरणीय यहाँ सम्मानित व्यक्तित्वहरूलाई पनि मैले धन्यवाद, शुभकामना व्यक्त गर्दै पनि आदिवासीको हक हितको लागि कलम चलाइदिनुहोस् भन्ने यो शुभकामना व्यक्त गर्छु। आज फोनिजको आयोजनामा यो विश्व आदिवासी जनजातिको एउटा दिवसको अवसरमा आज नगर समितिलाई पनि एउटा शुभकामना मन्तव्य राखिदिनु भएकोमा सिङ्गो नगर समितिबाट यो आयोजनलाई धन्यवाद भन्न चाहन्छु। आज हाम्रो माझमा।
वार्ड नम्बर 7को तर्फबाट अभिवादन व्यक्त गर्छु। आज यो सुनौलो अवसरमा मलाई पनि दुई शब्द राखिदिनु भएकोमा धन्यवाद व्यक्त गर्छु। हामी आज।
अस्तित्वको कुरा भनिन्छ, सबै कुरा त्यति बेला जति बेला म हाम्रो पाटा सरले भन्नुहुन्थ्यो होला, त्यति बेला सायद हाम्रो आधा जनजातिहरूले या आधा भन्दा पनि हाम्रो आदिवासी जनजातिहरूले यो कुरा बुझ्दा पनि बुझ्थेन होला। तर आज अवस्था यस्तो सिर्जना भइसकेको छ कि चाहे त्यो कम्युनिस्ट होस्, चाहे के भन्छ अरे डेमोक्रेटिक धारको होस्, चाहे जुनै पनि पार्टीको के भन्छ अरे कार्यकर्ता होस्, तैँले उसले पहिचान चाहिन्छ भन्ने कुरा त भन्ने लाग्यो, उसले पहिचानको कुरा त के भन्छ स्वीकार गर्न लाग्यो, सहअस्तित्वको कुरा त स्वीकार गर्न लाग्यो। असलमा भन्नुपर्ने हो भन्यो भने लोकतन्त्रको मूल्य मान्यता हिजो लोकतन्त्रकै विचारधारा बोकेको साथीहरूले पनि बुझ्थेन। उनीहरूले के बुझ्थेन भन्दाखेरि पनि लोकतन्त्रको मूल मर्म भनेको के हो भन्दाखेरि पनि कुनै पनि फुलबारीमा फुल फलिन्छ भने सबै फुललाई समान तरिकाले फुल्ने अवसर दिनुपर्छ, सबैले समान रूपले के हो भनेर भन्दाखेरि अवसर पाउनुपर्छ। सबै भनेको समान, हामी यो नेपालमा बसोबास गर्ने सबै जाति भनेको समान जाति हो भनेर भन्ने कुरा जति बेला पाटा सर, जति बेला नेपालमा गणतन्त्र पनि आएको थिएन, उहाँ गणतन्त्र आउनुभन्दा धेरै पहिल्यैदेखि पत्रकारितामा लागिराख्नु भएको थियो। त्यसपछि उहाँलाई भेटिसकेपछि उहाँले मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि पनि राज्यको चौथो अङ्ग भनेको मिडिया छ, तर मिडिया कस्तो छ भन्दाखेरि कस्तो विडम्बना छ नेपालको मिडियामा भन्दाखेरि त्यो राज्यको चौथो अङ्ग भन्ने मिडियाले तपाईँ हामी जुन उत्पीडित समुदाय, नेपालमा जुन उत्पीडित
सम्मान गर्ने उपयुक्त कार्यक्रमको छनौट गरेको छ भन्ने हामीलाई लागेको छ। खास गरी आदिवासी जनजाति पत्रकार महासङ्घ।
छौँ विभिन्न विधामा र सम्पूर्णमा म सरू राणाको तर्फदेखि नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 5 को तर्फदेखि नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्दछु। हामी आज यहाँ सबै भेला भएका छौँ र यो 20औं स्थापना दिवस रहेको छ। यो हाम्रो जुन फोन।
आज नरजङ गुरुङज्यूलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज वा हामी पछाडि परेका समुदायहरूको विषयलाई हामी मूलधारमा ल्याउने यो फोनिजको मुख्य लक्ष्य हो। विभेदमा पारिएका आवाजहरूलाई हामी मूलधारमा ल्याउने एउटा अभियान खास गरिकन हामी फोनिजवाद हो भनेर हामी यो लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। खास गरिकन आज हामी।
म हार्दिक धन्यवाद दिन चाहन्छु। आज जसले मलाई यो कार्यक्रमको बीचमा आमन्त्रण गरी प्रमुख अतिथिको भूमिका अदा गर्ने जुन अवसर प्राप्त गराइदिनु भयो, म यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै यही कार्यक्रमको बीचमा हाम्रा ती त्यस्ता आदरणीय अग्रजहरू जसले समग्र आदिवासी जनजातिहरूका लागि मात्र होइन, समग्र यो मुलुकका विकासका लागि, सिङ्गो यो मुलुकका समृद्धिका लागि कलम चलाउनु हुने ती आदरणीय सम्मानित व्यक्तित्वज्यूहरूलाई पनि म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र म आजकै दिन हाम्रा ती त्यस्ता अग्रज व्यक्तिहरू जसका कारणले गर्दा हामीहरूले कुनै पनि दिवस मनाउँदै गर्दा हाम्रा ती अग्रज व्यक्तित्वहरूलाई सम्मान गर्दै हामीले कार्यक्रम मनाइरहेका चाहिँ छौँ। त्यसैले पनि म आज हाम्रा ती अग्रज व्यक्तित्वज्यूहरूलाई पनि म भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र आज यो कार्यक्रमको बिचमा आउँदै गर्दा म बिहान अत्यन्तै दुविधामा परेको चाहिँ थिएँ। हिजो मात्रै मेरो लामो समयको एउटा यात्रा थियो, धेरै अबेर मात्र घर आइपुगेको चाहिँ थिएँ। यद्यपि अहिले पनि भन्नुहुन्छ भने मेरो शरीर त्यति स्वस्थ चाहिँ छैन, कता कता मेरो कुनै सायद म अझै।
मञ्चमा आसीन फोनिजका केन्द्रीय लेखा समितिका सदस्यज्यू, पत्रकार महासंघ प्रदेश नम्बर 5 का सदस्यज्यू, विभिन्न एकल जातीय सङ्गठनबाट प्रतिनिधित्व गर्नुभएका अतिथिज्यूहरू र आजको यस समारोहमा सम्मानित हुने व्यक्तित्वज्यूहरू र यो कार्यक्रमलाई सभ्य र निकै भव्य रूपमा अगाडि बढाउनको लागि हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण फोनिज कर्मी मित्रहरू, विभिन्न।
हाम्रो निम्तोलाई स्वीकार गरी आउनुभएकोमा अस्वस्थको बावजुद पनि यहाँ आइदिनु भयो, यहाँप्रति धेरै धेरै सम्मान छ। समग्र आदिवासी जनजातिको हकहित र सँगसँगै समग्र नेपाल।